बोको झैँ गन्हायो भन्दै पहिले फेर्यौ सेर, स्वच्छ छवि खोज्दा खोज्दै समय गयो खेर, जनता भन्छ नयाँ ल्याऊ पुरानो सब फेर, यत्तिकैमा बोको ब्यायो लौ तमासा हेर, यत्तिकैमा बोको ब्यायो लौ तमासा हेर।
गनायो भन्दै पहिले हटायो सेर, छवि खोज्दा खोज्दै समय गयो खेर, जनता भन्छन् नयाँ ल्याऊ पुराना सब फेर, यत्तिकैमा बोको ब्यायो लौ तमासा हेर, यत्तिकैमा बोको ब्यायो लौ तमासा हेर। नमस्कार परम आदरणीय दर्शक श्रोताहरूमा सर्वप्रथम मित्र डाक्टर लोकराज पराजुलीसँगै म आजको यो प्रस्तोता भनौँ यो कार्यक्रमको सुरुवातकर्ता कमलमणि देवकोटाको साहित्यिक साङ्गीतिक कलात्मक अभिवादन सम्पूर्ण उपस्थित महानुभावहरूमा।
नमस्कार,
यो आजको प्रस्तुतिमा यहाँहरूसँग कतिपय चिर परिचित हुनुहुन्छ भने कतिपयसँग एउटा चिर परिचित नहुन पनि सक्नुहुन्छ। दाङ जिल्लामै जन्मी हुर्की धेरै अनुभूतिहरू हासिल गरिसक्नुभएका व्यक्तित्व मित्र डाक्टर लोकराज पराजुलीलाई मैले यहाँ आज निम्त्याएको छु यति बेला कुराकानी गर्न।
नमस्कार।
हामीले आजैबाट एउटा श्रृङ्खला जोड्दैछौँ, व्यक्ति एक प्रतिभा अनेक, र यो व्यक्ति एक प्रतिभा अनेकमा हुनुहुन्छ मित्र डाक्टर लोकराज पराजुली। अनेक किसिमबाट चिनिने मित्रलाई आज हामीले यो भित्र यहाँ निम्त्याएका छौँ, यहाँहरूको हृदय भित्र राख्नको लागि, र त्यो सुरुवात आजैबाट गर्दैछौँ है त।
हुन्छ,
यहाँको आफ्नो अध्ययनको क्षेत्र त प्राकृतिक योग चिकित्सक नै हो यहाँ, तथापि यहाँले लामो समयसम्म यातायात व्यवसायी समितिमा पनि काम गर्नुभयो।
हजुर
त्यहाँ एउटा जिम्मेवारी पदमा बसेर यहाँ लेखा अधिकृतदेखि लिएर कार्यालय प्रमुखसम्म भएर पनि एउटा अनुभूति, त्यहाँको अनुभव हासिल गरिसक्नु भएको छ र अहिले यहाँ एउटा बिमा संस्थामा कार्यरत हुनुहुन्छ।
हजुर हजुर
त्यो कुरा यी विषयवस्तुसँग र साहित्य, सङ्गीत, कला र संस्कृति क्षेत्रमा रम्ने रमाउने व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर
र अर्को कुरा गर्दा साहित्यिक, सांस्कृतिक, कलात्मक कुरा गर्दा सिस्नो पानी नेपाल दाङ शाखाको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
मित्र लोकराज पराजुलीजीलाई मैले यो छोटो समसामयिक कुराकानीको लागि आज यहाँ निम्त्याएको छु, परमादरणीय दर्शक श्रोताहरूलाई केही जानकारी दिनको लागि।
नमस्कार।
हामीले आजैबाट एउटा यो समसामयिक विषयमा यो श्रृङ्खला यो प्रस्तुति सुरु गर्दैछौँ। यो पहिलो पनि हो। केही कमी कमजोरी हुन सक्छ, परम आदरणीय साहित्य, सङ्गीत, कला र संस्कृति अनुरागी श्रोता दर्शकहरूले पक्कै पनि यसमा केही हामीलाई प्रतिक्रिया दिनुहुनेछ र हामीलाई सुझाव दिनुहुनेछ। अर्थात् हामी अझै पनि आगामी दिनमा नयाँ नयाँ विषयवस्तु ल्याएर अगाडि बढ्न सकौँ। मैले यहाँलाई परिचय छोटो रूपमा गरेँ, लामो छैन। यहाँले साहित्यिक क्षेत्रमा त्यसमा पनि र व्यङ्ग्यले यहाँलाई चिनारी गराएको छ लोकराज पराजुली भनेर।
हजुर।
यसको मिठो परिचय त दिएँ मैले, विषयवस्तुलाई फेरि कोट्याउँला अलिकति। सुरुमै एउटा मुक्तक पाउन, रमाइलो मुक्तक।
जिन्दगीलाई फुल बनाऊ, माया गरौँ, अन्यथा यो गुलाबको झैँ तल काँडा हुन्छ। जिन्दगीलाई फुल जस्तो बनाऊ, माया गरौँ, अन्यथा यो गुलाबको झैँ काँडा हुन्छ। जिन्दगीलाई नजिक सोचौँ, अन्यथा यो टाढा हुन्छ। जिन्दगीलाई नजिक सोचौँ, अन्यथा यो टाढा हुन्छ। गुलाब रोपेर मात्र हुँदैन, धैर्यता गरौँ, धैर्यता गरौँ। यो फुल छ र आफै रङ गाढा हुन्छ, आफै रङ गाढा हुन्छ, आफै रङ गाढा हुन्छ।
त्यसैले त हाम्रो माया पनि गाढा हुन्छ। आज हामी जोडिएका छौँ, तपाईँहरूलाई अलिकति चटनी दिन्छौँ पक्कै पनि है त।
धन्यवाद। हो, दिन्छौँ, हो, अबदेखि आउँछ।
यहाँ जुन यातायात क्षेत्रमा बस्नुभयो र यातायात क्षेत्रमा बस्दाखेरि एउटा सानो प्रसङ्गलाई पनि रमाइलो प्रसङ्गलाई रमाइलो भनौँ कि या त हाम्रो समाज र हाम्रो संस्कृतिमा एउटा चल्दै आएको छ क्या।
हजुर छ,
यो यातायात व्यवसायलाई हामी कहीँ जाँदाखेरि साहित्य हेर्ने गर्छौँ अथवा हामीले परम्परालाई मान्ने गर्छौँ, हाम्रो लोक संस्कृतिलाई मान्ने लिँदै आएका छौँ।
हो, हजुर
यसै सिलसिलामा हामीले कहीँ साहित्य गरेर जाँदैछौँ, बाटामा एक्कासी बिरालो भेटियो।
हजुर
त्यो बिरालो भेटिसकेपछि अब कतिपय त रोकिन्छौँ त्यहाँ, अर्को जाओस् भन्छौँ, तर अर्को मान्छेलाई थाहा त हुँदैन, उसलाई त पार गरिदिन्छौँ अगाडि, तर हामी अर्को मान्छे गइसके ढुक्कसँग जान्छौँ।
हजुर।
या त बिरालो देखियो सायद बिग्रियो भन्ने भावना धेरै पर्न सक्छ। साँच्चै बिरालो देखिएर सायद बिग्रिने हो कि सायद बिग्रिने भएर बिरालोको सङ्केत भएको हो, के होला यो?
यो यसो छ, तपाईँले बडो रमाइलो कुरा ल्याउनु भयो र यथार्थ कुरा। यसको म यातायात क्षेत्रमा रहँदाखेरि यहाँ प्रताप पाठकज्यू सिडिओ साहब पनि हुनुहुन्थ्यो।
ओहो,
त्यो बेलामा राप्ती सार्वजनिक यातायात समिति तत्कालीनले हामी के सोच्यौँ भन्दाखेरि यो दुर्घटना न्यूनीकरण गर्ने हाम्रो पनि दायित्व हो, समितिको पनि, जहाँ बस्यो त्यहीँ राम्रो बनाउने हो। हेर्नुहोस्, त्यसले गर्दा तत्कालीन अध्यक्षज्यूहरू, सचिवज्यूहरू सबैले के भन्नु, राम्रो कुरो हो यो गरौँ भन्ने भएपछि को को छ त अब अलिकति जानेको भनेपछि पुराना चालकहरू, त्यसपछि गएर यो सिडिओ साहब लगायत सबैले सहयोग गर्नुभयो। र त्यस बेलामा त्यो एउटा तालिम गराउँदाखेरि यो बडो राम्रो बिरालोले बाटो काट्दा भन्ने, त्यसमा मैले पनि पहिला तालिम लिएको थिएँ। त्यसमा सिएटी क्याट हुन्छ, सिएटी होइन, सिएटी क्याट भन्दा बित्तिकै बिरालो हाम्रो दिमागमा त बिरालो पस्यो, किनभने तालिम सूत्र मन्त्र वा फल दिइन्छ।
क्याट माने बिरालो नै हो।
हाम्रा मन्त्रहरू त लामो त हुँदैन नि, सूत्र लामो हुँदैन नि त। मन्त्री भनेको त्यो मन्त्र कुनै पनि समस्यालाई समाधान गर्ने हो। त्यो सिएटी क्याट भनेको अङ्ग्रेजी मन्त्र हो। त्यो के हो त? दुर्घटना न्यूनीकरण गर्ने एउटा मन्त्र हो। त्यो दुर्घटना न्यूनीकरण गर्ने मन्त्रमा के पढाइयो त भन्दा तिमीहरूले ख्याल गर, चालकहरू जो पनि ड्राइभर हुन्छ, कुनै पनि गाडी हाँक्ने चालक जसलाई चालक अनुमति पत्र लिएर चलाउनेलाई चालक भनिन्छ, त्यो चालक हो। त्यसैले त्यो ड्राइभरले ड्राइभ गर्दाखेरि के ख्याल गर भन्दाखेरि सिएटी क्याट ख्याल गर भनेर तालिम दिएछ पहिला। त्यो दिएको के रहेछ तालिम भन्दाखेरि त्यसपछि उनी धेरैले के गरे, अब कोही निदाएको थियो होला, को बिचारोले पढेको थिएन, अङ्ग्रेजी बुझेन, किनभने यो त हाम्रो देशमा भन्दा पहिला त गाडी जहाँ बन्यो त्यो अङ्ग्रेजी बुझ्ने ठाउँमा बन्यो, उसले अङ्ग्रेजीमै सिकायो र अङ्ग्रेजीमै सिकेर उसले अनुमति पत्र पायो र चालक बन्यो। त्यो चालकले के सिक्यो त भन्दा क्याट भन्ने सिक्यो। सिकिसकेपछि अरू केही बुझेन, उसले क्याट बुझ्यो। क्याट बुझेपछि बिरालो देखेपछि बाटोमा रोक्न पर्ने रहेछ भनेर उसले बुझ्यो। त्यसपछि उसले आफ्नो सहयोगी हेल्परलाई सिकायो अथवा अर्को सिकाउनेलाई सिकाउँदै आयो। यसरी बिरालो देख्दा बाटोमा एकछिन रोकिने, त्यसपछि अगाडि बढ्ने, त्यो बनेको हो। अन्यथा त्यसमा भन्न खोजेको के हो भन्दा सी भनेको चिल्ड्रेन, बच्चाहरू स्कुल छ, आसपास दौड्दै गर्छन् अथवा त्यत्तिकै पनि बच्चा हिँडेको छ भने उसले स्वाट्ट बाटो काटिदिन सक्छ। त्यसकारण बच्चा देख्यौ भने ख्याल गर, नम्बर 1 बचाऊ।
सी
सी ए भनेको एनिमल, जनावर पनि के हुन्छ, फुत्त यता दगुर्दिन सक्छ, फुत्त उफ्रिन, जस्तो पाडा बाछाहरू गाई भैँसीहरू पनि त यताउता गरिदिएर, म त यातायात क्षेत्रमा बसेँ नि त, धेरै दुर्घटना भैँसी जोगाउँदा होइन भाले जोगाउँदा गाडी पल्टिएको रेकर्ड हाम्रो समितिमा छ। किन भाले पनि किन मारिदिने त भन्छ ड्राइभरले त, त्यो बचाऊ त्यो भनेर एनिमल एमा ख्याल गर भयो।
एनिमल बचाऊ, सिए भो
अब टी भनेको घुम्तीमा टर्निङमा, अब त्यो नदेखिन पनि सक्छ, त्यो हल्का टर्निङ हुन्छ, तर उसले स्पिड र त्यो टर्निङको लय मिलाएन भने त्यहाँ, त्यसैले अलिकति स्लो गरेर गियर डाउन गरेर त्यसै सर लय मिलायो भने त्यसको के हुन्छ त, गाडी दुर्घटना हुँदैन। त्यही स्पिडमा मोड्न खोज्यो भने गाडी दुर्घटना हुन्छ। त्यसकारण सिएटी क्याट भनेको बिरालो होइन, सिएटी क्याट भनेको सी भनेको चिल्ड्रेन, चिल्ड्रेन भनेको बच्चा, ए भनेको एनिमल, एनिमल भनेको कुनै पनि जनावर, र टी भनेको टर्निङ, घुमाउरो।
चिल्ड्रेन।
यो तिनवटा कुरा ख्याल गर भनेर भनिएको हो।
आदरणीय श्रोता दर्शकवृन्द, सिएटी को हामीले बिरालो मात्रै बुझेका थियौँ। मित्र लोकराज पराजुलीले के भन्नु भने सीको चिल्ड्रेन, ए को एनिमल, टी को टर्निङ पोइन्ट, यो ती कुराहरू ख्याल गर्नुपर्ने हुन्छ भनेर राख्नु। बडा गजबसँग तपाईँले यो उदाहरण दिनुभयो।
र फेरि यसमा एउटा कुरा त के हो भन्दाखेरि त्यो क्याट पनि त एनिमल हो, त्यसले गर्दा त्यसलाई पनि त मार्न भएन।
हो,
फेरि लोकराज पराजुलीले यस्तो भन्थ्यो, बिरालालाई त रोक्नै हुन्न भनेर ठोक्नै हुन्छ त्यो।
साँच्चै सायद बिग्रिने, मैले अघि भने नि, सायद बिग्रिने भएर बिरालो देखिएको हो कि बिरालो देखिए सायद बिग्रिने हो त?
तर हजुर होइन, यो केही पनि होइन, यो के हो, हाम्रो मनको भरम हो।
भावनात्मक
अहिलेसम्म बिरालोले बाटो काटेर दौडेका कति केही बिग्रिएको छैन। कुनै कुनै देश त अझ बिरालाले बाटो काट्यो भने उनीहरूले माया गरेर पाल्छन्, बिरालाले बाटो काट्यो भने साइत पर्यो भनेर भन्दो रहेछन्।
कुनै मुलुकमा त्यो छ, कहीँ बिरालो देखेपछि उसलाई लखेटी लखेटी मारेर खाने पनि गर्छन् रे कतै कतै।
कुनै मुलुक त्यो छ, त्यस हो हो। त्यसैले यी कुराहरू हामीले कतिपय बुझ्ने र बुझाउने क्रममा कमी हो।
हामी आज यो सुरुवात भएको हुनाले खालि परिचय र यो सन्दर्भ मात्रै गाँसिराखेका छौँ। यति बेला यहाँ यातायात व्यवसायिक समितिमा धेरै लामो वर्षसम्म काम गरेकोले एउटा अघि बिरालोको प्रसङ्ग जोडियो र यहाँको बिमा संस्था लगायतका धेरै ठाउँ छन्।
हजुर हजुर
अहिले हामीले धेरै कुरा कोट्यायौँ भने फेरि यत्तिकैमा यो कार्यक्रम आधै सीमित हुँदैन, क्रमशः क्रमशः जाने। मैले आज परिचयको लागि मात्रै भनेको हुँ। यहाँ सिस्नो पानी नेपाल दाङ शाखाका अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
हास्य व्यङ्ग्य क्षेत्रले यहाँलाई चिनारी गराएको छ।
हजुर
सिस्नो पानी लगाउनु पर्दा,
हजुर,
सिस्नो पानी लगाउनु पर्ने मान्छेलाई सिस्नो पानी लगाउनु पर्दा एकचोटि त लगाउन त एक झापड
नै। अहिले यो हरेक क्षेत्रमा मान्छेहरूले सबैले कानुनी प्रक्रिया मिलाउन अब सिकेको छ। हरेक क्षेत्रमा लुट्नेहरूले पनि कानुनी प्रक्रिया मिलाउन सिकेको छ। देश विश्वासले यो देश नेपाल अहिलेसम्म टिकेको छ, तर त्यही बीचमा आजभोलि देखिन्छ, त्यही बीचमा आजभोलि देखिन्छ तपाईँको नाप साइजमा कोट सिलाइन्छ। त्यसैले माफ गर्नुहोला, मैले भन्न खोजेको आजभोलि कालो कोट पनि पार्टीहरूको अनुकूल भएर बिकेको छ, पार्टीहरूको अनुकूल भएर बिकेको छ, पार्टीहरूको अनुकूल भएर बिकेको छ। तर पनि नेपालीहरूले धैर्यता धारण गर्न सिकेको छ, धैर्यता धारण
सिकेको छ। जाँदा जाँदै, जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई अलिकति चाख्ने, जाँदा जाँदै।
हजुर, अब यो जाँदा जाँदै भन्नुभएको छ,
हामी यहाँबाट उठ्दा उठ्दै,
त्यसो भए त तपाईँ हामीले हिजो आजभन्दा 20 वर्ष पहिले, 22 वर्ष पहिले दिएको गाई जात्राको
गोरु जात्रा याद आयो,
गोरु जात्रा आजभन्दा 20 वर्ष पहिलेको गाई जात्रामा हामीले, तपाईँ हामीले र अमरजी आज हुनुहुन्न, अमर सुवेदीजी, हामी तिनले अलोक ग्रुपले दिएको गाई जात्रा राम्रो बिकेको पनि थियो, मन पराउनु भएको थियो। त्यसमा बोको झैँ गनायो भन्दै पहिले हटायो सेर, स्वच्छ छवि
खोज्दा खोज्दै समय गयो खेर,
जनता भन्छ नयाँ ल्याऊ
पुरानो सब फेर, यत्तिकैमा बोको ब्यायो लौ तमासा हेर, यत्तिकैमा बोको ब्यायो लौ तमासा हेर। हवस् भाइ, फेरि भेटौँला, आजलाई यत्तिकै।
हवस्, धन्यवाद।